अब नेपाल नेपाल रहेन, हामी नेपाली नेपाली रहेनौँ भन्दा फरक नपर्न सक्छ। किनकि हिजोको त्यो जुन घटना छ जसले नेपालका हरेक इतिहास, हरेक संरचना र हरेक कागजातहरू नष्ट भइसकेका छन्। हामीले परिवर्तन खोजेका थियौँ, हामीले भ्रष्टाचारको अन्त्य होस् भन्ने चाहेका थियौँ। हामी भ्रष्टाचारीको घरसम्म जलाउनु हाम्रो लागि राम्रो कुरा हो, किन भन्दा देश र जनताले रगत पसिना बगाएर भित्राएको रेमिट्यान्स र करले भ्रष्टाचार गरेका थिए उनीहरूले। त्यो भ्रष्टाचारले बनाएको घर र संरचनालाई हामी भत्क्यायौँ, त्यो राम्रो कुरा हो। तर हाम्रो इतिहास बोकेको, नेपालको गौरव बोकेको, नेपालको सबै डाटा डकुमेन्टहरू बोकेको सिंहदरबार जलाउनु हाम्रो लागि अनिष्ट र नेपालको लागि कालो दिन नै भयो।